नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। साथीहरू, धेरै दिनपछि म यो भिडियो बनाउन गइरहेको छु। विगतको 2-3 हप्तादेखि म अलि बिजी थिएँ र स्वास्थ्यमा केही गडबडी भएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाइरहेको थिइनँ र आज चाहिँ केही समय निकालेर म यो भिडियो बनाउने कोसिस गरिरहेको छु। र आजको यो भिडियोमा तपाईहरूलाई म एउटा एयरपोड्सको अनबक्सिङ गर्न गइरहेको छु र यसलाई मैले मगाइसकेको छु। यो चाहिँ दीपावलीको शुभ अवसरमा यो मैले अर्डर गरेको थिएँ र यो आज मात्रै मैले प्राप्त भएको छ। यो देख्न सक्नुहुन्छ, यो एयरपोड्सको चाहिँ प्याकिङ हो। यो अनलाइन सपिङबाट मगाउँदाखेरि यस्तो प्याकिङमा चाहिँ दिन्छ। यदि तपाईँले सपबाट चाहिँ डाइरेक्ट पर्चेस गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले भित्रको एयरपोड्सको बक्स मात्र तपाईँले पाउन सक्नुहुन्छ। साथीहरू, 2018को लास्टतिर चाहिँ एप्पलले एयरपोड्स 2 वायरलेस चार्जिङ केस भएको चाहिँ लन्च गरेको थियो। त्यो चाहिँ यो देख्न सक्नुहुन्छ। र यसपटक चाहिँ यो 2019को यो अक्टोबरको अन्तिमतिर यो चाहिँ आफ्नो वेबसाइटमा एप्पलले राखेको छ। एयरपोड प्रो भन्ने चाहिँ यसलाई यसको नेमिङमा चाहिँ प्रो आएको छ। र त्यसै गरी यसपटक आइफोनमा पनि प्रो नेमिङ दिए सँगसँगै एयरपोड्स यो लन्च भएको छ अक्टोबरको एन्डिङतिर, यसलाई पनि एयरपोड्स प्रो भनेर नेमिङ दिएको छ। प्रोमा त्यस्तो खास के छ त त्यो हेरौँ, अनबक्सिङ गरिसकेपछि थाहा हुनेछ। त्यसो त तपाईँहरूले युट्युबमा विभिन्न प्रकारका च्यानलहरूबाट हेरिसक्नु भएको होला र यो नेपाली भाषामा सम्भवतः पहिलोपटक र सबैभन्दा पहिले हुनसक्छ एयरपोड प्रोको चाहिँ अनबक्सिङ। र म यो अनबक्सिङ गर्न गइरहेको छु। त्यसको लागि मैले यहाँ यसलाई यो भिनिरलाई चाहिँ काटेको छु। काटिसकेपछि यसलाई ओपन गरेर हेरौँ। यो चाहिँ हेर्नुहोस्, यो ओपन भइरहेको छ। एयरपोड्स प्रो तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यदि तपाईँले सपमा गएर चाहिँ डाइरेक्ट किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यस्तो केस मात्रै पाइन्छ र अनलाइनबाट मगाउनुहुन्छ भने सेफ्टीको लागि राम्रोसँग बक्समा प्याकिङ गरेको हुन्छ। यसरी यो बक्सहरूमा चाहिँ पाउन सक्नुहुन्छ। र अब म यसलाई अनबक्सिङ गर्न गइरहेको छु र त्योभन्दा पहिले सबैभन्दा पहिले यसको बाहिरी आवरण चाहिँ हेरौँ। र यो देख्न सक्नुहुन्छ एयरपोड्स प्रोको यो प्याकिङ यहाँ देख्न सक्नुहुन्छ। यो ओपन गर्ने ठाउँ, यहाँ चाहिँ एप्पलको ब्रान्ड लोगो, यहाँ लेखिएको छ AirPods Pro wireless charging case सहितको भनेर यतापट्टि लोगो देख्न सक्नुहुन्छ। र यो पछाडि ब्याक साइडमा चाहिँ यो देख्न सक्नुहुन्छ। त्यसै गरी यसको अपोजिट साइडमा फ्रन्ट टप साइड र यो बटम साइडमा, बटमतर्फ चाहिँ यो देख्न सक्नुहुन्छ यो वायरलेस चार्जिङ केस, यहाँ लेखेको छ AirPods Pro with wireless charging case। त्यसै गरी टपमा यो एयरपोड्स प्रोको न्यू लुकिङ देख्न सक्नुहुन्छ। यसलाई ओपन गर्नको लागि यहाँबाट हेर्नुहोस्, यहाँबाट ओपन गर्न सकिन्छ। यो चाहिँ एप्पलको हरेक प्रोडक्टहरूमा ओपन गर्ने यो चाहिँ एकदम राम्रो, सबैभन्दा मनपर्ने प्याकिङ बनाइदिएको हुन्छ हरेक प्रोडक्टमा। यसमा पनि यो देखिन्छ। यसलाई यहाँबाट यसरी ताने, यसरी तानिसकेपछि यो हेर्नुहोस्, यसरी यसलाई ओपन गर्न सकिन्छ। यो चाहिँ मैले ऱ्याप यसलाई निकालेँ। ऱ्याप निकालिसकेपछि यसलाई यहाँ राख्छु र यसरी यसलाई झिकेर हेरौँ। हेर्नुहोस्, यसरी हेर्नुहोस्। र यहाँ चाहिँ एप्पलको म्यानुअल गाइड र क्विक गाइड सर्भिस, यो क्विक गाइड बुक चाहिँ दिएको छ। यो यहाँ हेरेर यसमा गर्नुपर्ने कुराहरू चाहिँ यहाँ पढेर तपाईँले गर्न सक्नुहुन्छ। र यहाँ यस्तै अन्य क्याटलगहरू पनि दिएको छ, यसलाई अहिले साइडमा राखौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एयरपोड प्रोको यो मेन डिभाइस, यसलाई यहाँबाट बक्सबाट निकालेँ। यो हेर्नुहोस्, यो चाहिँ मैले अनलाइन मगाएको हुनाले यहाँ मेरो च्यानलको नाम लेखेर पठाएको छ, आर्किटेक्ट जापान। यस्तो तपाईँले यदि लेख्न चाहनुहुन्छ भने, तपाईँको आफ्नो नाम लेखेर पठाउन चाहनुहुन्छ भने तपाईँले अनलाइनबाट मगाउनु पर्ने हुन्छ र त्यसको लागि यहाँ प्रिन्ट गर्नुपर्ने नाम चाहिँ तपाईँले त्यस अर्डरमा नै तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ। र अब यहाँ बक्समा के कुराहरू छ अरू हेरौँ। यहाँबाट मैले केही कुराहरू देखिएको छु र यसलाई पहिला निकालौँ। हेर्नुहोस्, यसलाई निकालेँ र यहाँ चाहिँ यो रहेको छ। हो, यहाँबाट यसरी खोल्ने भनेर दिएको छ। यहाँबाट यसरी खोलेँ, यो यसरी हेर्नुहोस्, यहाँ चाहिँ बड्स दिएको छ। यो एक्स्ट्रा बड्स हो, यो तपाईँको कानमा फिट नभएमा यो बड्सहरू चेन्ज गर्न सकिन्छ। यहाँ चाहिँ स्मल र लार्ज साइज दिएको छ र यसको मिडियम साइज चाहिँ केसमा नै एयरपोर्टसँग इन्क्लुड रहेको हुनसक्छ। यसलाई मैले यसमा राखेँ। र यसमा बक्समा अन्य के एसेसरीहरू छ त? एसेसरिजमा अब एउटा यो लाइटनिङ केबल छ, यसमा चाहिँ यो एउटा छ र यहाँ चाहिँ USB-C to lightning port रहेको छ। यो चार्जिङ केबलमा के पाइन्छ भने तपाईँको एडाप्टर चाहिँ सी पोर्ट भएको हुनुपर्ने हुन्छ। जस्तो कि अहिले एप्पलले लन्च गरेको आइफोन 11 को प्रो मोडेलहरूमा चाहिँ तपाईँले एडाप्टर पाउनुहुन्छ। त्यो एडाप्टरमा यो लाइटनिङ सहित सी केबल चाहिँ पाउन सक्नुहुन्छ फास्ट चार्जिङको लागि। त्यो एडाप्टर यदि तपाईसँग आइफोन 11 प्रो छ भने यो केबल चाहिँ उपयोग हुन्छ। तपाईँले एक्स्ट्रा एडाप्टर चाहिँ किन्नुपर्ने छैन, किनभने तपाईँलाई त्यो एडाप्टरसँग यो केबल चाहिँ सुट गर्नेछ। र यदि तपाईँले आइफोनको 11 मात्र खरिद गर्नुभएको छ भने तपाईँले एक्स्ट्रा यो एडाप्टर चाहिँ किन्नुपर्ने हुन्छ, किनभने यहाँ USB C दिएको छ। त्यसैले त्यसको लागि चाहिँ त्यो एडाप्टर सी पोर्ट भएको एडाप्टर चाहिने हुन्छ। र यो बक्समा अन्य अरू कुराहरू चाहिँ केही पनि छैन, यसलाई साइडमा राखौँ र अब मेन डिभाइसतर्फ लागौँ। यो मेन डिभाइस भयो, यसलाई चाहिँ म अब यसरी खोल्ने छु। हेर्नुहोस्, यसरी यहाँबाट खोलिसकेपछि यहाँ पनि देख्न सक्नुहुन्छ। यसरी यो खोलिसकेपछि यो अलग हुन्छ, यसलाई यहाँ राखौँ। यहाँ हेर्नुहोस्, यो चाहिँ एयरपोड्स प्रोको केस हो, चार्जिङ केस। र तपाईँसँग यदि एयरपोड्स 2 छ भने चाहिँ सायद मेरो विचारमा एयरपोड्स प्रो चाहिँ किन्नुपर्ने जरुरी छैन, किनभने हेर्दा सिमिलर नै देखिन्छ, किनभने यो चाहिँ लाम्चो सेपमा छ र यो चाहिँ भर्टिकलमा पाउनुहुनेछ। यसरी यहाँ देख्न सक्नुहुन्छ, दुईवटै केसमा चाहिँ मेरो युट्युब च्यानलको चाहिँ नाम लेखिएको छ। यो एयरपोड्स 2 हो, यो चाहिँ एयरपोड्स प्रो। अब यसको अन्य बाहिरी भागहरूमा के फरक छ भन्दाखेरि तपाईँले यहाँ देख्नुहुन्छ, यो चाहिँ अलिक हल्का केही ठुलो छ यहाँ चाहिँ, र यहाँ एउटा यो कनेक्टिङ बटन छ। यो कनेक्टिङ बटन प्रेस गरिसकेपछि कनेक्ट गर्न सकिन्छ। र यसको यो छ। अब खोलेर हेरौँ। यो चाहिँ एयरपोड्स प्रो र एयरपोड्स 2। अब यसरी यसलाई यहाँ हेरौँ, यो चाहिँ अहिले यस्तो आएको छ। एयरपोड्स प्रो र एक वर्ष अगाडि लन्च भएको एयरपोड्सको चाहिँ यो सेकेन्ड जेनेरेसन हेर्नुहोस् कति भिन्नता छ भनेर। यसमा केही भिन्नताहरू पाउनुहुन्छ, किनभने यो एयरपोड्स प्रोमा चाहिँ अहिले यो सिलिकन रबर के बड्सहरू चाहिँ राखिएको छ। यो यसको काम भनेको नोइज क्यान्सलेसन गर्ने हो। यसमा चाहिँ तपाईँले नोइज क्यान्सलेसन चाहिँ पाउन सक्नुहुन्न। र यहाँ केही सेन्सरहरू दिएको छ, त्यो सेन्सर चाहिँ अहिले यहाँ लगाइएको छ। र यो दुईवटा यहाँ यो कालो भाग देख्न सक्नुहुन्छ, यो भित्री साइड र यो आउट साइड। यसमा चाहिँ केही यसको विशेषताहरू पनि छ। यसमा सेन्सर दिएको हुन्छ, त्यो सेन्सरले चाहिँ सबै कुराहरू तपाईँको यो नोइज क्यान्सलेसनको लागि काम गर्नेछ र तपाईँको कानमा राखिसकेपछि यसले थाहा पाउनेछ यो कनेक्ट भएको छ भनेर। र यसमा दुईवटा माइक्रोफोन दिएको छ। यो हेर्नुहोस्, यो एयरपोड्स 2 र एयरपोड्स प्रोमा साइजमा केही फरक पाउन सकिन्छ। साइज भन्नाले यहाँ हेर्नुहोस्, यो केही हल्का लामो छ भने यो चाहिँ अलिकति छोटो पाउन सक्नुहुन्छ। र यो चार्जिङ गर्ने यो एरिया पनि यसमा चाहिँ बाहिरी भागमा यसरी दुईपट्टि दिएको छ भने यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यसमा चाहिँ यस्तो दिएको छ। र यसमा लेफ्ट एन्ड राइट थाहा पाउनको लागि यहाँ एल र आर भनेर इन्डिकेट गरिएको छ, यहाँ लेखिदिएको छ, यसरी थाहा पाउन सकिन्छ। र यो भाग यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ट्रान्सपरेन्सी र यसको टच एरिया हो। यहाँ टच गरेर प्रेस गरेर तपाईँहरूले ट्रान्सपरेन्सी मोड र अन्य फिचरहरू पनि एप्लाई गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, मैले यो कानमा लगाएको छु र कानमा लगाउनु बित्तिकै मैले बाहिरको आवाजहरू केही पनि सुनिरहेको छैन, अहिले पुरै नोइज क्यान्सलेसन भएको छ। र यसलाई म निकाल्छु। निकाल्नु बित्तिकै मैले चाहिँ यहाँ केही बाहिरी आवाजहरू सुनेको छु। सबैभन्दा पहिले म यसको चाहिँ सेक टेस्ट गर्नेछु, कानमा लगाइसकेपछि झर्छ कि झर्दैन भन्ने कुरा। अन्य एयरपोड्सहरू चाहिँ झर्ने गर्दथ्यो। ल हेर्नुहोस्, यो मैले जतिसुकै हल्लाए पनि यो चाहिँ झरेको छैन। अहिलेको यो एयरपोड्स चाहिँ एकदम मेरो कानमा एयर क्यानलको हिसाबले चाहिँ फिट भएको छ। यो मैले लगाएको छु। यो नोइज क्यान्सलेसन अफ गर्नको लागि चाहिँ यहाँ केही बेर लङ प्रेस गरिसकेपछि यो पुरै नोइज क्यान्सलेसन अफ हुन्छ। र तपाईँले यदि नोइज क्यान्सलेसन चाहिँ ट्रान्सपरेन्सी मोडमा लगाउन चाहनुहुन्छ भने चाहिँ यसलाई केही बेर यसरी प्रेस गरेपछि तपाईँले आवाज केही सुन्नुहुन्छ, बिप ट्रिङ भनेर। त्यो सुनिसकेपछि तपाईँले बाहिरको आवाज पनि सुन्न सक्नुहुन्छ। यो एउटा चाहिँ मेन यसको फिचर चाहिँ एकदम राम्रो लाग्यो, किनभने अन्य एयरपोडहरूमा चाहिँ यस्तो फिचर चाहिँ मैले पाएको थिइनँ। र यसलाई म अब आफ्नो मोबाइलमा चाहिँ कनेक्ट गरेर हेर्छु। यसलाई मैले निकालेँ। कनेक्ट गर्नको लागि चाहिँ यो अन भइरहेको बेलामा यो केसलाई चाहिँ यसरी ओपन गर्नुहुन्छ भने यहाँ तपाईँले यो पपअप चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले एनिमेसन भइरहेको छ। एनिमेसन भइसकेपछि यहाँ कनेक्ट गर्नु भनेर आएको छ। यो हेर्नुहोस्, यहाँ ट्याप गरिसकेपछि कनेक्टिङ भनेर आइरहेको छ। कनेक्टिङ भनिसकेपछि तपाईँले यो हेर्नुहोस्, इयरबड्स चाहिँ यहाँबाट निस्किएर अब यसमा चाहिँ केही ट्युटोरियलहरू दिएको छ, त्यो ट्युटोरियल चाहिँ हेर्न सकिन्छ। जस्तै नोइज कन्ट्रोल, नोइज कन्ट्रोलमा के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर यहाँ दिएको छ। यहाँ हेर्नुहोस्, दुईवटा औँलाले ट्याप गरिसकेपछि केही बेर लङ प्रेस गरिसकेपछि त्यो चाहिँ नोइज क्यान्सलेसन हुन्छ। र यहाँ कन्ट्रोल सेन्टर पनि दिएको छ। Press the volume slider to view additional controls for noise cancellation and transparency भनेर दिएको छ। यो चाहिँ हेर्न सक्नुहुन्छ। प्रोपरली कनेक्ट हुनको लागि यहाँ चाहिँ डन गरेँ। डन गरिसकेपछि यो एयरपोड्स चाहिँ यसमा प्रो चाहिँ यसमा कनेक्ट भएको छ। सेटिङमा गएँ, सेटिङमा गइसकेपछि ब्लुटुथमा गएँ, ब्लुटुथ अन भएको छ। यहाँ एयरपोड्स प्रो भनेर माथि यहाँ कनेक्ट भएर आएको छ। यहाँ गइसकेपछि यो आई बटनमा प्रेस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ noise cancellation off, transparency, left right, यो चाहिँ एयरपोड्सहरू पनि पाइन्छ। र यसको एयरबड्सलाई चाहिँ म कानमा लगाएर अब हेर्छु। यसलाई यहाँबाट निकालेँ र कानमा लगाइसकेपछि अहिले चाहिँ मैले यो आवाज सुनिरहेको छु, बाहिरको आवाजहरू। यसलाई मैले लङ प्रेस गरेर नोइज क्यान्सलेसन गरेको छु। अब मैले केही पनि बाहिरको आवाजहरू सुनिरहेको छैन। र नोइज क्यान्सलेसन यहाँबाट पनि कन्ट्रोल गर्न सकिन्छ। यहाँबाट नोइज क्यान्सलेसन यो चाहिँ अफ भयो, अफ भएको छ। अफ भइसकेपछि बाहिरको आवाज पनि सुन्न सकिन्छ। यदि तपाईँले नोइज क्यान्सलेसनमा गर्नुभयो भने चाहिँ तुरन्त त्यति नै खेर विदिन 1 सेकेन्ड यो चाहिँ नोइज क्यान्सलेसन मोडमा जान्छ। र एउटा ट्रान्सपरेन्सी मोड छ। यो ट्रान्सपरेन्सी मोडमा चाहिँ तपाईँले बाहिरको आवाजहरू क्लियरली रूपमा चाहिँ सुन्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यो एयरपोड्स प्रोमा चाहिँ सबैभन्दा ठुलो यो सिलिकन यो बड्स चाहिँ लगाएको छु र कानमा लगाएको छु। यो सबैभन्दा ठुलो यो सिलिकन बड्स चाहिँ लगाएर मैले कानमा राखेँ र यसलाई म एयर टिप फिट टेस्ट गर्न गइरहेको छु। यो हेर्न सक्नुहुन्छ। अब म यो एयर टिप फिट टेस्टमा चाहिँ चेक गर्न गइरहेको छु। यो हेरौँ, यो आइरहेको छ। आइसकेपछि यहाँ तल कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि यहाँ प्ले गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यहाँ मेरो कानमा चाहिँ म्युजिकहरू बजिरहेको छ। अब हेर्नुहोस्, यो चाहिँ ग्रिन सिग्नल दिएछ, गुड सिल भनेर दिएको छ। यो मेरो कानमा चाहिँ तिनवटै सिलहरू चाहिँ एकदम फिट भएको छ, त्यसैले यो चाहिँ गुड दिएको छ। कसै कसैको कानहरूमा चाहिँ एयर क्यानलको हिसाबले चाहिँ यो इयरबड चाहिँ फिट नहुन सक्छ। त्यसैले त्यस्तो बेलामा चाहिँ यदि फिट भएन भने तपाईँले अर्को बड्स चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। पहिले म म्युजिक चाहिँ सुन्छु। अब यो कानमा लगाइसकेपछि अब म्युजिक, यो हेर्नुहोस्, यो चाहिँ म्युजिक छ, यसलाई म प्ले गर्छु। ल, यो म्युजिक चाहिँ प्ले भइरहेको छ अहिले। यसलाई म नोइज क्यान्सलेसन मोडमा राख्छु। हेर्नुहोस्, यो नोइज क्यान्सलेसनमा राखेको छु। मैले बाहिरको आवाजहरू केही पनि सुनिरहेको छैन। यसरी नै म्युजिकहरू चाहिँ सुन्न सकिन्छ। र यसलाई ट्रान्सपरेन्सी मोडमा राख्न चाहन्छ, यहाँबाट कन्ट्रोल सेन्टरबाट पनि गर्न सकिन्छ र यसरी सुन्दा चाहिँ केही बाहिरी आवाजहरू चाहिँ सुन्न सकिन्छ। र तपाईँले कानबाट पनि यसरी ट्याप गरेर चाहिँ यसलाई ट्रान्सपरेन्सी मोडमा चाहिँ लान सक्नुहुन्छ। जस्तै यसरी हेर्नुहोस्, अब चाहिँ यो ट्रान्सपरेन्सी मोडमा गएको छ। अब चाहिँ यो नोइज क्यान्सलेसन अफ भएको छ। यसरी चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यो सिलिकन बड्स र यो नर्मल्ली एयरपोड्समा चाहिँ केही साउन्डमा चाहिँ फरक पाउन सकिन्छ। त्यति साह्रो फरक चाहिँ पाइँदैन, हल्का मात्रै फरक पाउनुहुनेछ। किन भन्दा इयरबड्स भइसकेपछि यो सिलिकन यो बड्सले चाहिँ तपाईँको अरू अन्य आवाजहरूलाई चाहिँ रोक्ने भएको हुनाले सायद म्युजिक चाहिँ राम्रो सुनेको पनि हुनसक्छ। तपाईँहरूको के विचार छ? तपाईँहरूले पनि यदि यसलाई चाहिँ युज गर्नुभएको छ भने तपाईँहरूको प्रतिक्रिया पनि म जान्न चाहन्छु। त्यसको लागि कमेन्टमा लेखेर पठाउनु होला। र यसलाई चाहिँ हे सिरी भन्ने फिचरले चाहिँ एक्टिभ गर्न सकिन्छ भने यसलाई पनि हे सिरी फिचरले चाहिँ एक्टिभ गर्न सकिन्छ। अब म यसलाई चाहिँ हे सिरी फिचरबाट यसलाई यो गानालाई चाहिँ स्टप गर्न चाहन्छु। Hey Siri, pause the song. यो हेर्नुहोस्, पज गरिदिएको छ। यसै गरी अब म फेरि यसलाई अन गर्नु भन्छु। Hey Siri, continue the song. यो हेर्नुहोस्, अब यो प्ले भएको छ, अटोमेटिक प्ले हुन्छ। यसरी हे सिरी भन्ने फिचरबाट चाहिँ यसलाई चलाउन सकिन्छ। त्यसै गरी एयरपोड्स प्रोलाई पनि, यो एयरपोड्स प्रोलाई पनि हे सिरी फिचरले चाहिँ यो एक्टिभ गर्न सकिन्छ। सङहरू सुन्ने रहेको बेलामा स्टप गर्न र कलहरू आउँदाखेरि चाहिँ कल रिसिभ गर्न पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ आजको लागि अनबक्सिङ यति नै। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र यो भिडियोलाई अन्य साथीहरू समक्ष सेयर गरिदिनु होला। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु होला। बेल आइकनलाई दबाउनु भयो भने आगामी आउने भिडियोहरू चाहिँ तपाईँहरूलाई अपलोड हुनु बित्तिकै नोटिफिकेसन प्राप्त हुने हुनाले तपाईँहरूले चाहिँ तुरुन्तै त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको यो एयरपोड्स प्रोको चाहिँ अनबक्सिङ भिडियोबाट म पनि बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।